आदरणीय दर्शकहरू, आजको यो बसाई र सामग्रीमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज राजाको शासनकालमा र गणतन्त्र देशमा गणतन्त्र आइसकेपछिको गणतान्त्रिक देशको विकास निर्माणको विषयमा म अलिकति तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेछु। 2017 देखि 2048 सम्मको पञ्चायतकालको 30 वर्ष र 2048-49 देखि 2079-80 सम्मको 30 वर्ष पञ्चायती शासन, त्यसपछिको 30 वर्षको तुलना गरौँ है त। आज अर्थतन्त्रको मापन गर्ने कुल गृहस्थ उत्पादन अर्थात् डिजिपी पञ्चायतले 30 वर्ष शासन गर्दा 3 खर्ब 63 अर्ब थियो, जबकि पञ्चायत फालेको 30 वर्षमा त्यो 50 अर्ब पुग्यो। तथ्याङ्कले त्यो देखाउँछ। राजाको शासनकालमा अर्थात् 46 सालसम्म आइपुग्दा 49% मानिसहरू गरिबीको रेखा मुनि थियो, जबकि अहिले लगभग 20% मात्र छ। पञ्चायतको 30 वर्षे शासनकालमा जम्मा जम्मी 7330 किलोमिटर सडक बनेको थियो। यो पछिल्लो 30 वर्षमा 1,08,000 किलोमिटर बनिसकेको छ। राजाको सक्रिय शासनकालमा आधारभूत खानेपानीको सुविधा केवल 36% जनसङ्ख्यामा पुगेको थियो, जबकि अहिले 95% पुगेको छ। त्यस बेला साक्षरता केवल 40% थियो, अहिले बढेर 76% नाघिसकेको छ। राजा महेन्द्रले 2017 सालमा कु गर्दा प्रति व्यक्ति नेपालीको आय $50 थियो र 30 वर्षको शासनकालपछि केवल $135 बढेर $185 पुग्यो, जबकि पञ्चायतको अवसादपछिको 30 वर्षमा त्यो प्रतिशतमा बढेर $1225 पुगेको अवस्था छ। ती दिनमा 71,560वटा टेलिफोन सेट थियो, जबकि अहिले सिम वितरण 3 करोड नाघिसकेको छ। विद्युतको पहुँच 9% जनतामा पनि पुगेको थिएन त्यो समयमा, जबकि अहिले 98% नाघिसकेको छ। पञ्चायतकालमा जम्मा जम्मी 227 मेगावाट बिजुली उत्पादन गरिएको थियो। पछिल्लो समय जब गणतन्त्र आइसकेपछि 30 वर्षमा 2800 मेगावाट बिजुली थपिएको छ। 2047 सालसम्म नेपालीको औसत आयु 54 वर्ष थियो, जबकि त्यो बढेर अहिले 71 वर्ष पुगेको छ। पञ्चायतकालमा जम्मा जम्मी 945वटा स्वास्थ्य संस्था थियो, अहिले बढेर 7800 पुगेको छ। शिशु मृत्यु दरको कुरा गर्दा पञ्चायतको आखिरी कालमा 1000 बच्चामा 128 जना मर्थे, त्यो सङ्ख्या अहिले घटेर 21मा झरेको छ। लोकतन्त्रको आगमनसँगै सङ्घीय लोकतान्त्रिक पद्धतिको स्थापना, समावेशीकरण, राजनीतिमा बढ्दो सहभागिता, बढ्दो प्रेस स्वतन्त्रता, नागरिक हक, सीमाङ्कृत समुदायहरूको सबलीकरण, विकास योजनाका प्रयासको विकेन्द्रीकरण आदि धेरै कुराहरू भएको छ। यसकारणले पनि राजावादी साथीहरूको, राजावादी दलका नेताहरूको मन फेरि पनि राजातिरै फर्किन लागेको हो र। किनभने यी हरेक कुराहरू चाहिँ गणतन्त्रमा, त्यो बेलाको राजतन्त्रमा भन्दा अहिलेको गणतन्त्रमा वृद्धि भयो, विकास भयो होला। यसको बिचमा केही व्यक्तिहरूले भ्रष्टाचार गरे, आफ्नो दशौं पुस्तालाई पुग्ने सम्पत्ति कमाए, तर हामीले घाटालाई मात्रै हेर्न पनि हुँदैन नि त, फाइदालाई पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जब आज तपाईँ र हामी यसरी बसेर कुरा गरिरहेका छौँ, बोलिरहेका छौँ, यो प्रेस स्वतन्त्रता साँच्चै भन्ने हो भने यदि यो देशमा गणतन्त्र थिएन भने राजतन्त्रमा यसरी बोल्ने अधिकार पनि थिएन। त्यस कारणले गर्व गरौँ, गएका राजतन्त्रमा होइन, भएका गणतन्त्रमा रमाउन सिकौँ।
होला यसमा भएका कमी कमजोरी सुधार्नको निम्ति सम्बन्धित पक्षको ध्यान आकर्षण होस्। फेरि अर्को भिडियो तपाईहरुको माझमा ल्याउने प्रण गर्दै आजको यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।